जे गरे पनि यो छोडेको घर नआइ नहुने। आउच, यस्तो पुरै झारपलाह विकासे टमाटर छ यहाँ। म पुरै पसिनाले चप्लक्कै भिजेको। टमाटर फेरि पाकेछन्, आएपछि टमाटर पाकेकै हुन्छन्, खुर्सानी लदाबदी नै हुन्छ। अस्ति पछिल्लो समय आइयो, अहिले फेरि आइयो। अब आज चाहिँ हाम्रो विशेष के छ भन्दाखेरि मकै भाँच्ने कार्यक्रम छ र मकै भाँच्ने भनेर म आएको छु। मम्मी आउँदै हुनुहुन्छ। अब अरू कोही पायो भने मकै बोक्दिने हेर्ने यसो होइन। यस्तो नियाराको झाल पनि छ, झालभन्दा रुख यो पाक्यो भने यस्तो मिठो हुन्छ कि यो पुरै त्यो खरबुजा खास त हुन्छ क्या यो। ए यस्तो चोप झर्छ होइन। को कोले खानुभयो होला, हामीले चाहिँ खनिया भन्छ यसलाई। ए होइन, खनिया होइन, यसलाई के हो यसको नाम? यसको नाम नियारो, नियारो अघि भनेको भएन, मैले बिर्सेछु। नियारो पनि भन्छ, कतै कतै नियारो पनि भन्छ होइन। यस्तो चोप आउँछ यो, यस्तो चोप आउँछ यहाँबाट पुरै दुध जस्तो चोप। बहुत त्यो भित्र पाकेपछि यति मिठो हुन्छ नि। यहाँ घिरौँलाको झाल पनि माथि गएको छ, चराहरू कराइरहेको छन्। आज एकछिन टाइम छैन, आज पुरै भागम भागमा छ आजको दिन। अब मकै भाँच्ने, घाम पनि मिठा लाखान आज, मकै पनि ओभा खान् सबै। यो बर्तलीमा चाहिँ हेरौँ, यहाँ ठुलो चाबी लाख, यहाँबाट चाहिँ उस झिकिने हो, के अरे डोका झिकिने हो। कुन चाहिँ चाबी हो फेरि? यो चाबी पनि नरहेछ क्या यो। यो त खोलियो नि त, किन खोलिएन? जानिएन कि खोल्न के भयो। यो पनि लाग्दैन, हो यो लाग्दो रहेछ ल। हो यहाँ डोका छन्, डोका निकाल्नु पर्यो। मकै भाँच्ने डोका एउटा। ए नजर नजर टाढा हो त्यहाँ बस। दुईवटा, नजर नजर टाढा त्यहाँ बस। दुईवटा, यो पनि झिक्नु पर्यो। तिनवटा। ए थुन्से थुन्से पुराना भाँडाहरू रहेछन् यहाँ त। ओहो धुलो। तिनवटा डोका झिकियो। अब त्यसपछि यता नाम्ला पनि झिक्न हो। नाम्ला झिक्न चाहिँ चाबी कुन हो? एकैचोटिमा खोलियो। कुस खसेछ यहाँ। ओहो मुसाले होला। नाम्ला कहाँ छ नि? नाम्ला खोज्नु पऱ्यो। लाइट बाल्न पर्ने अवस्था छ यतातिर। यो आँटीमा हो, आँटीमा आउनु पनि डर लाग्छ। नाम्ला एउटा दुईवटा रहेछन्, तिनवटा लानु पऱ्यो। भनेको तिनवटा त रहन्छन् क्या होला, रहेछन्। नाम्ला त टन्नै के रहेछ माथि घेर घेर गरेको। तिनवटा लैजानु पर्यो नाम्ला, अरू त केही छैन लान। यहाँ ऐना पनि थियो क्या, कसले लग्यो कि थिएन कि मैले बिर्सेँ कि। चाबी लगाइयो। अब चाहिँ यिनीलाई डोका हालेर सिधै घर। यस्तै छ है, झारसार त आएको छैन तर लेउला छ अब, किनकि पानी परे परै छ। तिनवटा डोका बोक्नु पर्ने भयो, तिनवटा डोका छन्। अब डोका चाहिँ हल्का बोक्नु पर्यो अनि त्यसपछि जानु पर्यो। गाउँतिर बसेपछि काम चाहिँ गर्नुपर्छ है गाइज। एउटा डोका भए अब यसलाई यसरी चिरिप्प पारौँ। सानो बच्चाले बोकेको नाम्लो रहेछ क्या, छोटो गरेर कसले बोकेछ। पसिनाले यस्तो भिजिएछ। ओहो, अब डोको बोकियो। अब मकै भाँच्नतिर लागियो। हारभरि दाउरै दाउरा छन्, यो कसले खाना बनाउने कसले पकाउने है, गोठ यस्तो छ। अब हेर मकै कतिको फलेछन् के छन्। टाउको पनि जताको तस्तै छ। अब घाँस काटेर हाल्ने भैँसी भए पो हुन्छ। सुन्तलाका रुखहरू त्यसै छन्। अब यहाँबाट जाँदैछु म प्लेनको थान भएर उता थापानीमा, अनि उतै गएर मकै सकै भाँच्ने। नस्पतिको रुख पनि थियो, फले कि के हो खाने बेला हो कि के हो, आएर त मैले केही फलफुल खाएको छैन। चरा रहेछ अगाडि, सानो चरा। यहाँ लप्सीको ठुलो रुख थियो, काटेछन्, काटेर त्यत्तिकै यतातिर मिल्काएको रहेछन्। अब कसले यसको सरसमेल गर्ने? अब यत्रो रुख छ, सबैजना ग्यासमा खाना बनाउनुहुन्छ। त्यही यो गाउँतिर अलिअलि कसै हाम्रो ठुलो बा गाउँतिर हो, अझै पनि भाउजूले दाउरामा पकाउनु, नत्र त सबैजना ग्यासमै खाना बनाएपछि त अनि दाउरा त त्यत्तिकै मिल्किने। पहिला बाटा खसेको एउटा दाउराको ठुन्को पनि ए घर लाए बाल्न हुन्थ्यो भन्ने सोचाइ हुन्थ्यो। अब गाउँले जीवन यस्तै छ गाइज। ओहो, अस्ति मैले देखाएको भनेको हाम्रो तहरथीमा आएँ म, यो गेट हो, सानो सानो छ यस्तो छ नि, छिर्न गाह्रो हुन्छ, यो खोल्नै पर्ने। यो बाटो पहिला जुगा लागेर हिँड्दाखेरि धेरै गाह्रो हुन्थ्यो, अहिले पनि त्यस्तै छ नि त। त्यही पनि अब यत्रो डोकाभरि मकै बोकेर ल्याउनु सकिएन त गाइज, असम्भव। डोको बोकेर हिँड्दा पनि धेरै गाह्रो हुने हेत। गाउँले जीवन सजिलो छैन गाइज। दिनभरि सपिङ मलमा एसीको हावा खाँदै जुस र कफी खाँदै हिँड्नेहरूलाई त झन् को रहेछ त, मुने रहेछ यहीँ पानीको। ओ मुने, ओ प्रहलाद, के गर्दै हौ? ए त्यहाँ चाहिँ थापानिया मकै भाँच्न हो, जान लागेको त्यतातिर। बाघ हेर्नु हो त नि। यस्तो गाह्रो छ गाइज गाउँले जीवन। एकछिन मकै भाँच्न जाने हो र, एकछिन त्यहाँ थापानिया। हजुर को र? ए भविष्य, के छ?
केटाहरू चिन्छन् तिनीहरू त। भ्लग बनाउँदैछु, मकै भाँच्न भनेर जानु लागेको र मकै भाँच्ने साथी चाहियो क्या एक दुईजना। मकै भाँचेर त्यहीँ एकछिन थुपार्ने हो क्या, आउन त जाऊँ, एउटा भ्लग पनि बनाऊँ। उतै काटे नै हुन्छ हाम्रै बारी यहाँ। आउँछ कि आउन्न हौ? ए ल ल आउने भए आऊ के अरे, एउटा भ्लग पनि बनाउनु पऱ्यो। मुन्ने आएको र यसो भाँचिदिने भयो, बोक्न पर्दैन क्या, त्यहाँ भाँचेर थुपारिदिने मात्रै हो, फास्ट फास्ट। एक घन्टा त भाँचेर भ्याइन्छ होला। आऊ न आऊ, म त्यहाँ सुरु गर्दै गर्छु है त। केटाहरूलाई हो यसो हेल्प लिन खोजेको, बोकाउनु त भएन भारी, त्यही पनि अब फेस चाहिँ देख्नु भन्नु कोसँग कुरा गरेँ भन्ने होइन, तर हाम्रै दिपक दाईको छोरा भविष्य र हाम्रै छोरो भाउजूको मुने हो प्रहलाद। यता आएको छु मै। अब मकै भाँच्दाखेरि के हुन्छ कसो हुन्छ भनेर त देखाउँछु है त गाइज। ल।